लमजुङ सेवा समिति हङकङद्वारा लमजुङ जिल्लाकै संस्कृति संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आफ्नो स्थापना कालदेखि मर्स्याङ्दी साँझ 1, 2, 3, 4, 5 सफलतापूर्वक सम्पन्न गर्दै अहिले छैटौँ संस्करणमा आइपुगेको छ। आफ्नो आजको यो मर्स्याङ्दी साँझ हेर्नको लागि उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू तथा अतिथि तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य पार्नलाई प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरूलाई म ओम गुरुङ, सचिव लमजुङ सेवा समिति हङकङ तथा यस कार्यक्रमको आयोजकको तर्फबाट सन्ध्याकालीन अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। अब म यस कार्यक्रमको समुद्घाटन कार्यक्रमको छोटो औपचारिक कार्यक्रम गर्न अनुमति माग्दै मर्स्याङ्दी साँझ 6 को अध्यक्षता ग्रहण गरिदिनुहुन लमजुङ सेवा समिति हङकङका अध्यक्ष तथा मर्स्याङ्दी साँझ 6 कार्यक्रमका संयोजक श्री श्याम कुमार गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया भोलिन्टियर बहिनीहरू ब्याज लगाइदिनु होला। बहिनीहरू, यो रिबन चाहिँ अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब ढिलो नगरिकन यो उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म 1, 2, 3 भनेर काउन्ट गर्छु। उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 1, 2, 3।
ढले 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 भनेर सिद्ध्याइदिनु भयो। ढल्नुभयो कतिजना? हो, साङ्गीतिक माहौल भनेको रमाइलो गर्ने होइन, आँखाको रमझम, मनको तृष्णालाई उजागर बनाउने, दिमागलाई एकछिन चाहिँ फ्रेस बनाउने। तसर्थ यो हललाई हामी कुनै नेताको भाषण सुनेको नि होइन, कुनै सत्तामा गएर प्रवचन सुनेको नि होइन। त्यसकारण यो माहौल तातेको हुनुपर्छ, गुन्जायमान हुनुपर्छ, हल्ला गरेको हुनुपर्छ। अब भने तपाईँहरूलाई फेरि तताउन नचाउन, तताउन र नचाउनको निम्ति नव प्रतिभावान, मैले धेरै बोलिराखेँ भने समय खर्च हुन्छ, त्यसकारण म धेरै नबोलिकन नव प्रतिभावान गायिका लमजुङको चेली, लमजुङले जन्माएको एउटा नव प्रतिभावान भर्खर हुर्कँदै बढ्दै बढ्दै साङ्गीतिक माहौलमा आफ्नो पाइलालाई उच्च शिखरतर्फ लम्किँदै गरेको नव प्रतिभावान गायिकाले म यस स्टेजमा आमन्त्रण गराउन चाहन्छु। खुसबु गुरुङ, एकपटक तपाईँको स्वागत छ, अवश्य चाहन्छु। धन्यवाद।
Check, check. नमस्ते हङकङ, नमस्ते। सन्चै हुनुहुन्छ यहाँ सबैजना? ओके, फर्स्ट अफ अल सर्वप्रथम यहाँ उपस्थित हुनुभएको अध्यक्षज्यू, उपाध्यक्षज्यू, अतिथिज्यू, प्रमुख अतिथिज्यू, अनि हाम्रो बाबा आमा, दाजुबहिनी, दिदीभाइ, मामा माइजू जति पनि हुनुहुन्छ, हामीलाई माया गरेर यस लमजुङ सेवा समितिद्वारा अर्गनाइज मर्स्याङ्दी नाइट 6 मा हामीलाई माया गरेर हामीलाई सुन्न, हेर्न, रमाइलो मनोरञ्जन लिनको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो एकै मुष्टमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक नमन, नमस्कार टक्राउन चाहन्छु। र thank you हाम्रो आयोजक टिम, यस कार्यक्रमका आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद for this big opportunity to me भन्दै ढिला नगरिकन यहाँहरूलाई म केही आफ्नै र केही पुरानो कभर सङ्ग्सहरू सुनाउन चाहन्छु। यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ होला। ढिला नगरिकन अहिलेको लागि नेपाली पुरानो गीत स्वीकार दिनुहोला। बढ्दैछ ढुक ढुकी मुटुको। तालीले साथ दिनुहोला, सँगसँगै नाचिदिनु होला है प्लिज। ताली प्लिज। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झलझली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको। Thank you, thank you so much. यो भयो अलिकति पुरानो सङ, अहिलेको फेरि पनि एउटा ट्रेन्डी सङ छ, यहाँहरूलाई सुनाउन चाहन्छु।
यो गीत चाहिँ पक्कै पनि यहाँलाई मनपर्ने छ है। सँगसँगै नाचिदिनु होला, गाइदिनु होला। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। खोइ त ताली। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ, आँखा नि राम्रै हो मन पर्ने ओठ। ल है। कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, राम्ररी हेर न छैन केहीमा खोटा। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, मन पर्ने ओठ, हे राम्ररी हेर न छैन केहीमा खोटा, राम्ररी हेर न छैन केहीमा खोटा, राम्ररी हेर न छैन केहीमा खोटा। Thank you, thank you, धन्यवाद। फेरि पनि धन्यवाद। हाम्रो बहिनीहरूको डान्सले सुनमा सुगन्ध भयो, धन्यवाद। मेरो लागि एकदमै सजिलो भयो। Thank you so much once again. फेरि पनि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु फर this opportunity. अनि एकदमै खुसी लागिरहेको छ यहाँहरूको सामु यसरी उपस्थित भएर आफूले जानेको नजानेको देखाउनु सुनाउनु पाएर धन्यवाद। Thank you, thank you so much. अब भने ढिला नगरिकन यो माइक म हाम्रो सुभाष दाजुलाई सुम्पिन चाहन्छु। Thank you, धन्यवाद।
रुकुमै कोटा मान्छे त राम्री हो, बुढो भो म त के गर्नु होइन। तपाईँहरूलाई अब भने ढिला नगरिकन फेरि समय हामीसँग कम्ती छ, तपाईँहरूलाई मनोरञ्जन लिनुपर्ने दिनुपर्ने धेरै नै बाँकी नै छ। तसर्थ अब भने म तपाईँहरूलाई गायनतर्फ धकेल्न चाहन्छु। मैले उहाँको परिचयलाई धेरै दिइराख्नुभन्दा उहाँ आफैले पनि अब आएर पक्कै भन्नुहुनेछ। हाम्रो लमजुङे चेली अहिले पछिल्लो समयमा यत्र तत्र सर्वत्र आफ्नो मुक्त कण्ठले सबैको मन मुटु जित्न सफल हुनुभएकी गायिका मन्जु विक उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालले उहाँलाई स्वागत गरौँ। धन्यवाद।
नमस्ते। यो हङकङले सबै थोक दिन्छ, खुसी दिन्छ, हँसाउँछ होला। यो हङकङले सबै थोक दिन्छ, खुसी दिन्छ, हँसाउँछ होला, तर पनि बेला बेला आफ्नो देश सम्झेर आँखा रसाउँछ होला। ए हजुर सुन्नुहोस् त, ए हजुर सुन्नुहोस् त, म भर्खर नेपालबाट आएको, मेरो नजिकै आएर महसुस गर्नु त, मेरो शरीरबाट नेपालको माटो बसाउँछ होला। फेरि पनि नमस्ते। खोइ त यति हङकङको जोस। एकचोटि सबैले है नेपालमै पुगेको जस्तो गरेर नमस्कार गरौँ है त। नमस्ते Hong Kong. Thank you so much. विशेष गरी म पहिलोचोटि हङकङ आएको छु। यो अवसर दिनुहुने लमजुङ सेवा समितिको सम्पूर्ण मेम्बरहरूलाई यो प्रोग्राम सक्सेस गर्न जति पनि खटिनु भएको छ यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहेँ। मैले कसैको व्यक्तिगत नाम लिइनँ र मसँगै जम्बो नेपालको टोली पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी लमजुङको अग्रज लोकदोहोरी गायिका माया गुरुङ दिदी, त्यस्तै गरी उहाँको नाम लिँदा पनि लमजुङ पुरा भएको जस्तो लाग्छ। उहाँ जन्मेर नै लमजुङमा अलिकति गर्वले लमजुङ भन्न सकेको जस्तो लाग्छ म आफूलाई चाहिँ। पछिल्लो क्रममा उहाँको सहयोग र साथले गर्दाखेरि पनि मेरो अर्कै पहिचान बनेको छ। आदरणीय अङ्कल राजु परियार अङ्कल अनि साथमा चेवाङ लामा सरको ग्रुपहरू हुनुहुन्छ, यहाँ सबैलाई सम्मान व्यक्त गर्दै, मेरो केही छोटो समय छ, म आत्तिरहेको छु। नेपालमा चाहिँ 1-2 घन्टा समय दिने, अलिक गफ हान्दै, सायरी हान्दै, सोल्टीहरूलाई I love you, I love you भन्दै गाउने बानी गरेको। म छोटो समयमा बाँधिएर गाउँदाखेरि मलाई अलिक उकुस मुकुस भइरहेको छ, तर पनि म गाउने कोसिस गर्छु। मेरो केही गीतहरू यहाँलाई चाहिँ सुनाउन चाहन्छु। ल हुन्छ, मन्जुको गीत सुनाऊ भन्ने जस्तो लाग्छ भने एकचोटि सबैले हात माथि गरेर ताली बजाइदिनुहोस् न प्लिज। हुन्छ, ट्र्याक प्ले गरिदिनु होला। खै त हो, सोल्टीहरूको हात यसो माथि गरेर कस्तो हुँदो रहेछ? मेरो चाहिँ लाइटमा त्यतै देखिरहेको छैन कि। मिल्छ भने गीतको तालसँगै तालीले सपोर्ट गरिदिनु होला है। हुन्छ। खै त नि, खै यतापट्टि यसो हात माथि गरेर बस्नुहुँदैछ है त।
के छ यो मन्जु मिना भन्ने मोटी मोटी केटी हङकङ आई अनि ठिक ठिकै गाई, हामीलाई ठिक ठिकै रमाइलो दिए भन्ने जस्तो लाग्छ भने एकचोटि यहाँले मेरो माया र हौसला स्वरूप सबैले हात माथि गरेर ताली बजाइदिनुहोस् न, कस्तो हुँदो रहेछ। Thank you so much. अब एकचोटि बिहा भएको सोल्टीहरूले मात्रै के, बिहा भएको सोल्टीहरूले मात्रै ताली बजाउनु कस्तो हुँदो रहेछ। एकचोटि बिहा भएको सोल्टीहरूले सबैले हेरेर आउनु भएको छ क्या हो? अनि एकचोटि बिहा नभएको सोल्टीहरूले चाहिँ प्लिज। Thank you so much. अनि के 25 वर्षदेखि 30 वर्षसम्मको सोल्टीहरूले ताली बजाउनु त कतातिर हुनुहुन्छ? Thank you, यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र अन्तिममा मर्स्याङ्दी नाइट गर्नुहुने सम्पूर्ण लमजुङ सेवा समितिको सम्पूर्ण लमजुङीहरूलाई एकमुष्ट धन्यवाद दिँदै भोलि समय रह्यो भने हामी फेरवेल प्रोग्राममा ठाडो भाका दोहोरी लाइभ दोहोरीहरू पनि गाउनेछौँ। यहाँहरूले लोकेसन हाम्रो पेजमा हेरेर आउन पनि सक्नुहुनेछ। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। जाँदा जाँदै यहाँहरूको माया फेरि एकचोटि सबैले हात माथि गरेर। Thank you.
तपाईँको सोल्टी हात उठाउन ताली बजाउनु भन्थ्यो, म दुइटैमै हात उठाएर बसिरहेको, म त बाठो भयो पछाडि। अब म एउटा तपाईँहरूमाझ सूचना प्रवाह गर्न गइरहेको छु। तमु समाज हङकङले यही आउँदो 25 डिसेम्बरको दिन मंकी हिलमा, तमु समाज हङकङले यही 25 डिसेम्बरको दिन मंकी हिलमा यही आउँदै गरेको तमुहरूको महान पर्व सप्री ल्होछार मनाउन गइराखेको छ। यहाँहरूलाई सम्पूर्ण जानकारी गराउन चाहे, नेपालबाट कलाकारहरू आउनुभएको छ। राजन गुरुङ, सागर गुरुङ र विष्णु गुरुङ तीनजनाको बेजोडदार प्रस्तुति र यहाँको हङकङ स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। यहाँको उपस्थितिको लागि यो जानकारी अनि तमु समाजको तर्फदेखि निमन्त्रण। र यसै गरी अर्को सूचना पनि प्रवाह गर्न चाहे, भोलि बेलुका ब्लू ओसन रेस्टुरेन्टमा हाम्रो कलाकारहरूको विशेष विशेष प्रस्तुति, ठाडो भाका सुन्नेलाई ठाडो भाका, दोहोरी सुन्नेलाई दोहोरी, एकोहोरी सुन्नेलाई एकोहोरी, खुट्टा चिलाउनेलाई जुत्ता फुत्किने गरेर नाच्नको निम्ति ब्लू ओसन रेस्टुरेन्टमा भोलि बेलुका तपाईँहरू सम्पूर्ण निमन्त्रण। आउने होइन त? ल, अब भने यो सूचना प्रवाहसँगै फेरि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब पनि यो गीत सङ्गीतको माहौललाई फेरि पनि तपाईँहरूलाई एकैछिन जुरुक जुरुक नाचौँ नाचौँ जस्तो माहौल त पक्कै हाम्रो मन्जु बहिनीले बनाएर गइसक्नु भएको छ भने अब एकैछिन तपाईँहरूलाई पनि फेरि आँखाको नानीलाई शीतलता दिनको निम्ति हाम्रो गुरुङ फिल्म एसोसिएसन हङकङ, जुन गुरुङ चलचित्र प्रेमीहरूको, गुरुङ चलचित्रहरूको एउटा छाता सङ्गठन गुरुङ फिल्म एसोसिएसन हङकङ यहाँ हङकङमा पनि खोलेको छ, जुन गुरुङ फिल्म एसोसिएसनले अस्ति भर्खर मात्र जिफा साँझ 2 गरिसक्नु भएको छ। तसर्थ गुरुङ फिल्म एसोसिएसन कलाकारका भाइ बहिनीहरूको बेजोडदार नृत्य अब यहाँहरूमाझ प्रस्तुतिमा ल्याउन गइराखेका छौँ। उहाँलाई निमन्त्रण गर्न चाहन्छु। गुरुङ फिल्म एसोसिएसन कलाकारका हाम्रा नायक नायिकाज्यूहरू हुनुहुन्छ सृजना, प्रिया, ओम र विश्वास गुरुङ। एकपटक फेरि पनि तपाईँहरूको ताली पनि आवश्यकता पर्छ। धन्यवाद।
एउटा सूचना आएको छ। तमुचो युला हङकङ, तमुचो युला हङकङको लोछार कार्यक्रम, तमुचो युला हङकङको लोछार कार्यक्रम मंकी हिलको प्राङ्गणमा जनवरी 1, 2025 को दिन। तपाईंहरू सबैलाई चुले निम्तो, तमुचो हिलको तर्फदेखि तपाईंहरू सबैलाई आजदेखि समय मिलाउनको निम्ति विशेष निम्तो दिनुभएको छ। सम्झिनुहोला, तमुचो युला हङकङको लोछार कार्यक्रम मंकी हिलमा जनवरी 1, 2025। कलाकारहरू हुनुहुन्छ नेपालबाट पाल्नुहुने ममता गुरुङ र मनोज गुरुङको विशेष प्रस्तुति र विविध खेलकुदसँगै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। भने अब म फेरि हाम्रो यस मार्स्याङदी साँझ 6को साङ्गीतिक माहौल कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सानो हुँदा मलाई याद छ, मेरो दाइले पल्टनबाट आउँदाखेरि तीनटा टुक्रा हुने एउटा क्यासेट बोकेर आउनुभएको थियो। त्यही क्यासेटसँगै त्यो भित्र एउटा डटपेनले ख्यार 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 गरेर ब्याट्री सकिन्छ भनेर रिमाइन्ड नगरिकन घुमाउँदै गरेको चक्का बजाएको याद छ। त्यो क्यासेट बजाउँदा घरको पिँढीको अगाडिपट्टि गाउँघरका आमा बुवाहरू चिउँडोमा हात लगाएर गीत सुन्नुहुन्थ्यो। आज आएर बल्ल याद भयो त्यो चक्कामा बज्ने मान्छे कस्तो थियो होला भनेर। त्यही मान्छेलाई अहिले हेर्ने मौका जुरेको छ। लमजुङ यस्तो ठाउँ हो जहाँ धेरै प्रतिभाका खानीहरू छन्, साहित्यका खानीहरू छन्, इतिहासको पाना पानामा लेखिएको लमजुङको। अब भने म ढिला नगरिकन त्यस्ता अग्रज कलाकारलाई बोलाउन गइराखेको छु। पक्कै पनि यति भनिरहँदा तपाईँहरूले गेस गरिसक्नु भएको होला। को कोले सुन्नुभएको छ यो गीत? म एउटा गुनगुनाउन चाहन्छु, गाउँ सहरमा लमजुङ दरबार, होइन? त्यस्तै रामरानी ङोलास्यो थुन्सेती चुरोटा, होइन? आइदेउ सुखी लाइदेउ कति मिठास गीत थियो। यदि अहिलेको जस्तै सामाजिक सञ्जाल त्यतिखेर हुन्थ्यो भने यी श्रेष्ठ गायक गायिकाहरूलाई हामीले सगरमाथाको चुचुरोमा देखिन्थ्यो होला। तर पनि अहिले पनि हामीले त्यही चुचुरोमा देखिराखेका छौँ। उही श्रेष्ठ गायिकालाई म यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु, माया गुरुङ। ताली अलिक बम एकपटक। धन्यवाद।
सबैलाई मेरो एकदमै आत्मादेखि धन्यवाद, नमस्कार। मलाई आज असाध्यै खुसी लागेको छ। उमेर ढल्किए पनि मन बुढो नहुँदो रहेछ। मेरो प्रिय माइतीहरूले हङकङमा लमजुङ सेवा समितिको आयोजनामा मर्स्याङ्दी साँझमा मलाई यो सुनौलो अवसर दिनुभएकोमा मैले बुढो स्वर भए पनि आएर हजुरहरू समक्ष सुनाउन जमर्को गर्दैछु। हजुरहरूले सुनिसक्नु भएको स्वर हो, हजुरहरूले चिनिसक्नु भएको माया गुरुङ हो। हुने भए त उमेरै घटाइदिन्थेँ। बुढेसकालमा मलाई यो सुनौलो अवसर दिनुहुने सम्पूर्ण मर्स्याङ्दी अथवा लमजुङ सेवा समितिका सम्पूर्ण टिमलाई म कोटी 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 नमस्कार गर्छु। मेरो प्रिय भगवान भन्छु म दिनेश मामालाई सेवा ढोक एवं नमस्कार। उहाँले मलाई आत्मैदेखि एकदमै माया गर्नुभएर यहाँहरूको सबैको दर्शन पाएँ, सबैसँग देखिन भेट्न पाएँ। म बुढो भए पनि मन बुढो भएको छैन। हजुरहरूलाई म नराम्रो भए पनि, बुढो स्वर भने पनि यो उमेरमा हजुरहरूको दर्शन पाउँदा मैले जुनी फेरेको जस्तो महसुस भएको छ। धन्यवाद, नमस्कार। मेरो उही 2045 सालमा रेडियो नेपालले आयोजना गरेको लोकगीत कम्पिटिसनमा मेरै शब्द सिर्जनामा सजिएको उमा साथी सहित एउटै माइकमा गाएर गोल्ड मेडल विजेता भएको गीत मेरो मुटु, मेरो जिन्दगी, मेरो टाउको भन्छु म मेरो लमजुङलाई। मैले लमजुङ मर्स्याङ्दी 7मा आएर यो गीत गाउने अवसर दिनुहुने भगवानहरूलाई फेरि पनि कोटि कोटि नमस्कार। हजुरहरू सबैलाई साइनो अनुसारको सेवा ढोग नमस्कार। फेरि पनि हजुरहरूलाई यसरी नै दर्शन गर्न आउन पाऊँ। म मेरो उही पुरानो लमजुङ दरबार ट्र्याक बजाइदिनुहोला। हस् त, धन्यवाद, नमस्कार। फेरि भेटौँला है। बुढेसकालमा यहाँहरूको दर्शन पाउँदा जुनी फेरेको जस्तो लागेको छ। मेरो प्रिय बाउमाइतीहरूलाई फेरि पनि कोटि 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 नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, फेरि भेटौँला।
अब भने म कार्यक्रम, हामीसँग अब समय थोरै, तर कार्यक्रम यस्तो बुलन्द बुलन्द कार्यक्रम चाहिँ विशेष कार्यक्रम। अब लमजुङे तात्दैन, तातेपछि सेलाउन जान्दैन, यो चाहिँ पक्का हो। अब तात्ने सुरु भइसकेको छ। अब भने म फेरि तपाईँहरूलाई उहाँको परिचयले कति दिइराख्नु, मभन्दा तपाईँहरू उहाँसँग धेरै चिर परिचित हुनुहुन्छ। उहाँको विषयमा तपाईँलाई धेरै धेरै भित्रसम्म गएर तपाईँलाई थाहा भइसकेको गायक हुनुहुन्छ उहाँ। मैले उहाँलाई भनिराख्नुपर्ने जरुरत नै देख्दिनँ। त्यसकारण म ढिला नगरिकन उहाँलाई निमन्त्रण गर्न चाहन्छु। लमजुङको एउटा बादशाह, उहाँ लमजुङे एउटा ठिटो नेपालदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म उहाँले देश विदेश के भन्छ खर्लप्पै खाएको, बिल्कुल बिल्कुल खाइसक्यो भन्ने हुन्छ। उहाँलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। राजु परियार, के छ? राजु 17, हामीले राखिदिएको नाम राजु 17। अब तपाईँहरूकोमा बुलन्द प्रस्तुति खतरा दिनेछ। ल, राजुलाई स्वागत गर्नुहोस् त।
हेलो, नमस्ते। नमस्ते, नमस्ते। एकदम खुसी छु। यो इको अलि घटाइदिनु होला, इको बढी छ, मोनिटरको इको। यो कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र अध्यक्षज्यू, त्यस्तै गरी यो यसपालि मेरो हङकङ यात्रा इको बढी आयो दाइ, इको बढी आयो इको। म यति मात्रै भन्छु, एकचोटि हात उठाउनु त कति हुनुहुन्छ लमजुङेहरू? आहा, साँच्चै म भाग्यमानी छु। दाइ, यसको इको कम गरिदिनु न, कम गरिदिनु, इको कम गरिदिनु। म यहाँहरूको आशीर्वादले यो 25औँ वर्षको यात्रामा छु, साङ्गीतिक यात्रामा 25 वर्ष भएछ मैले गाउन थालेको। यो यहाँहरूको आशीर्वाद हो, धन्यवाद छ यहाँहरूलाई। र आज अर्को खुसीको कुरा पनि छ, मेरो आदरणीय दिदी माया गुरुङ दिदीसँग जुन आउन पाएँ, मेरो लागि साँच्चै अहोभाग्य हो। उहाँको सम्मानको लागि पनि जोरदार ताली माग्न चाहन्छु, होइन? अब म धेरै नबोलिकन जति जतिले मलाई सम्झिनु भएको छ, यहाँलाई धन्यवाद। विशेष गरी धन्यवाद सुरेन्द्र मान घले, जो काठमाडौँ बसेर हामी कलाकारको कोअर्डिनेट गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै अब भने म लाग्छु, जसले जे भने पनि आफ्नो गाउँ त्यति प्यारो हुन्छ, इको बढी भयो। त्यस कारणले म मेरो लमजुङतिर लान चाहन्छु, हाम्रो लमजुङतिर लान चाहन्छु, मेरो दुरा डाँडे साइली है त। खै त हो दुरा डाँडे साइलीलाई। Thank you. दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। अब नाच्नुपर्छ ल, नाच्ने कि ननाच्ने? अब रिबन केसैमा पछाडिबाट खै त हात। म काउन्ट गर्छु मादलसँग है त। 1, 2, 3, 4। म आग्रह गर्छु एकचोटि यहाँको आशीर्वाद थप्दा हात सबैले माथि भिडियोको लागि please. Camera focus please. One, One, two, one, two, three, go! उठ्यो, बस्यो, उठ्यो, बस्यो। मैले पछाडि पनि इनर्जी देखिनँ है, खै त खै इनर्जी? अब count. One, two, one, two, three, go! उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो। 16 वर्षे उमेरैमा दाइ पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। दाइ पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र। लास्ट अन्तिम है त, सबैले हात माथि हो पछाडि। उठ्यो, बस्यो, उठ्यो, बस्यो, उठ्यो, बस्यो। Thank you. धन्यवाद, धन्यवाद, धन्यवाद। कस्तो हुँदैछ हो हङकङ? खै एकचोटि फेरि हात दिनुहोस् त। अवश्य, म एकदम आभारी छु, पछाडिबाट अगाडिबाट सबैतिर मेरो सम्मान छ। अब भने म समयको पाबन्दीले घेरेको हुनाले हामी लमजुङ भन्ने बित्तिकै भाषा, साहित्य र कलाले भरिपूर्ण जिल्लाको रूपमा मान्छौँ भने डाक्टर हर्क गुरुङ, त्यस्तै गरी राष्ट्रकवि माधवप्रसाद घिमिरे, भीमा कुमारी दुरा, कृष्ण गुरुङ, युक्त गुरुङ लगायत लगायतका जति पनि स्रष्टाहरू जन्मिनुभयो, त्यो सेरोफेरोमा जन्मिनुभयो। आज माया दिदी, उमा दिदी, सूर्यकुमारी गुरुङ, उहाँहरूको नाम लिइरहँदाखेरिमा मेरो गर्वले छाती फुल्ने गर्छ र त्यही जिल्लाको हुँ भन्न पाएको छु। एकचोटि उहाँहरूको नाममा पनि ताली। र अर्को कुरा, धेरै विभूतिहरू हुनुहुन्छ लमजुङमा, नाम आउन बाँकी, आइसकेका उहाँहरूलाई पनि सम्मान छ। र अर्को नाम हो भेडी खर्के साइला, होइन? देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ, उहाँहरू ठाडो भाकाको आदि गायक मानिन्छ भने भेडी खर्के साइला बुवा, स्वर्गीय भेडी खर्के साइला बुवा अहिले हामी सामु हुनुहुन्न। उहाँले ठाडो भाका जोगाइदिनु भएको थियो र मैले सुने अनुसार, म त्यति ज्ञाता होइन ठाडो भाकाको, किनकि म सुनेको भरमा जोगाउनु पर्छ भन्ने हेतुले मात्रै मैले यो ठाडो भाका गाउन सुरु गरेको थिएँ। अलि पछि सम्झेँ, ठाडो भाका ठट्टा होइन रहेछ, ठाडो भाकालाई खेलाँची गरेर गायो भने सिङ्गो जिल्लाको अपमान हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। र अब भने मैले अस्ति सिरान्चोक गएको थिएँ, गोर्खाको सिरान्चोक, त्यो ठाउँमा म ठाडो भाकाले निथ्रुक्कै भिजेर आएको थिएँ। त्यस कारणले गर्दा पनि यो ठाडो भाका जोगाउनुपर्छ भन्ने उद्देश्यले म गायिका मन्जु विकलाई दुई दुई टुक्का ठाडो भाका सुनाउन चाहन्छु। हुन्छ भने हात उठाउनु, होइन भने होइन है त। दुई दुई टुक्का, केवल दुई दुई टुक्का। यो ठाडो भाका गाइरहँदाखेरि म दोहोरी गाउन मन लाग्दैन, किनकि त्यो रस त्यति फराकिलो हुँदो रहेछ। मैले देखेको छु, मिना गुरुङ लमजुङबाट आउनुभएको छ, उहाँलाई सम्मान। आश गुरुङ दाई पत्रकार, उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान। सबै सबैलाई सम्मान व्यक्त गर्दै, गोर्खा समाजको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान दिन चाहन्छु। अहिले भने एक एक शब्द है। ओ कतामा गयो त्रिशूलै बोकी, बाटैभरि जोगी जोगी। ओ छाया सुन सुकी माया, बाटैभरि जोगी जोगी। मुनि राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, मूल स्याउ लाग्ने तिम्रै झल्को। थानसिङको माली, गाउँ सहरको काली। ओ भेडीको थुमे, लमजुङको सेरोफेरो, हाम्रै सिमे भूमि, गाउनु पर्यो ढोगी ढोगी। ओ छाया प्यारो लमजुङ माया, गाउनु पर्यो ढोगी ढोगी।
आकाशभरि कालो कालो बादल लाग्यो पानी बरसन, पानी बरसन।
ओ छाया कालो बादल माया, लाग्यो पानी बरसन।
पानी बरसन। फलाम खायो खैले लमजुङेली निम्ता दिएर हङकङ आयो अहिले। यो जुनेली रातमा सँगै आयो माया गुरुङ राजुज्यू छन् साथमा। यो धरती जम्मै बुझी सोक्लै समय मेरो पनि दर्शन, पनि दर्शन।
ओ छाया हाम्रो पनि माया,
मेरो
धन्यवाद। यो बाँकी ठाडो भाका हाम्रो भोलि रहनेछ। भोलि हाम्रो बिदाई कार्यक्रममा विशेष ठाडो भाका दोहोरी गीत हुनेछ। आजको प्रमुख अतिथि दिलीप दाइले पनि गाउनुहुनेछ भोलि भन्दै यो संस्थाको अध्यक्षले पनि गाउनुहुन्छ दोहोरी। एकचोटि हात उठाएर बाई बाई हङकङको मायालाई। Thank you.